नमस्कार साथीहरू, 2082 साल वैशाख 13 गते कोशी प्रदेश पाँचौं तह अप्राविधिक तर्फ सोधेका जीके आईक्यू इङ्ग्लिस नेपालीका क्वेसनहरू र त्यसको फिडब्याक लिएर उपस्थित भएको छु। साथीहरू, यदि तपाईँले चौथोको तयारी गरिरहनु भएको छ भने यो सेट तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। मैले प्र्याक्टिस गर्न मिल्ने गरेर तपाईँलाई यो सेट चाहिँ बनाइदिएको छु है, अप्सन सहित, र यो चाहिँ विद्यार्थीको सम्झनाको आधारमा राखिएका क्वेसनहरू हुन्। यिनीहरू तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। चौथो तहको तयारी गरिरहनु भएको छ र डेली अनलाइन इक्जाम तथा फिडब्याकमा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखिएको वाट्सएप नम्बरमा तपाईँले हामीलाई वाट्सएप वा टेलिग्राम मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, पर सेट ओन्ली 10 रुपिस पर्छ, एकदमै सस्तो र प्रभावकारी हुन्छ, इक्जामको फर्मेटमा रहेको हुन्छ है त। ओके साथीहरू, र पहिलो क्वेसन रहेको छ यहाँ तपाईँको क्वेसन नम्बर 1 मै भएको क्वेसन यहाँ हुनुपर्छ भन्ने चाहिँ होइन है। हाम्रो क्वेसन नम्बर 1 मा चाहिँ के रहेको छ भन्दा लिम्बू जातिका पुरोहितलाई के भनिन्छ? पाँडे, नाक्सो, देउसी, फोदाङमा हैन, फोदाङमा वा साम्बा भनेर भनेको छ। र यसको राइट एन्सर के लगाउनु भयो साथीहरू? तपाईँले कमेन्ट गर्नुहोला, कति मिल्छ पनि कमेन्ट गर्नुहोला है, कति बिग्रियो कति मिल्यो। यसको राइट एन्सर हो अप्सन डी है, फोदाङमा रहेको थियो भन्ने छ, त्यही नै राइट एन्सर हो त। ओके, 2 मा हेरौँ, नेपालको जिडिपी देहायका मध्ये कुन क्षेत्रको योगदान सबैभन्दा बढी रहेको छ? नेपालको जिडिपीमा चाहिँ कुन क्षेत्रको योगदान बढिरहेको छ त भनेको छ विप्रेषण, सेवा, कृषि क्षेत्र वा उद्योग भनेर भन्यो। यसको राइट एन्सर हो अप्सन कुन हो त? कुन लगाउनु भयो साथीहरू? यसको राइट एन्सर हो अप्सन बी, सेवा क्षेत्र रहेको थियो। ओके, त्यसै गरेर नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर 3 मा रहेको छ, किसान जातिको मुख्य बसोबास देहायका मध्ये कुन जिल्लामा रहेको छ? झापा, उदयपुर, मकवानपुर वा मोरङ भनेर भनेको छ। र यसको राइट एन्सर के लगाउनु भयो कमेन्ट गर्नुहोला। र यसको राइट एन्सर हो अप्सन ए, झापा जिल्ला रहेको छ। त्यसै गरेर नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर 4 मा रहेको छ, आर्थिक सर्वेक्षण 80-81 मा कृषि क्षेत्रको योगदान कति रहेको छ? यहाँ चाहिँ कृषि क्षेत्रको योगदान चाहिँ हामीलाई सोधेको थियो। 62.90%, 13.0%, 34.09% वा 24.09%। अप्सन के हो त? यसको राइट एन्सर अप्सन डी है, 24.09 भन्नु र 24.1 भन्नु एउटै हो है त। कुरो 09 लगभग 10 हो नि त, 10 भइसकेपछि 1 हुने हो, त्यो हुनाले अप्सन डी यसको राइट एन्सर ए नै पर्दा हुन्छ है, 24.09% नै हो। र त्यहाँ चाहिँ 24.1% थियो भन्ने छ, त्यो हुनाले चाहिँ त्यो भन्नु र यो भन्नु एउटै हो, नजिकको एन्सर हुने भयो है त। सन् 2025 हैन, सन् 2025 प्रयागराज महाकुम्भ मेला कुन नदीको सङ्गममा आयोजना गरिएको हो हैन? भारतमा चाहिँ महाकुम्भ मेला लागेको थियो हैन। अब त्यो मेला चाहिँ कुन कुन नदीको किनारमा चाहिँ भएको हो त भनेको छ। गङ्गा जमुना गोदावरी, गङ्गा जमुना सरस्वती, गङ्गा सरस्वती ब्रह्मपुत्र, गोदावरी जमुना सरस्वती भनेर दिएको छ। र यसको राइट एन्सर हो अप्सन ए, गङ्गा जमुना र गोदावरी। The polluter pays principle केसँग सम्बन्धित छ? प्रदूषितले प्रदूषण आफै रोक्ने, सरकारले प्रदूषितलाई क्षतिपूर्ति दिने, कुनै पनि होइन, दुवै हो भनेको छ। यसको राइट एन्सर अप्सन ए रहेको थियो। ओके, नेक्स्टमा जान्छौँ। क्वेसन नम्बर 7 मा रहेको छ, दिएका मध्ये कुन नदीको पौराणिक नाम महाप्रवाह हो? महाकाली, गण्डकी, अरुण, मादी भनेर भन्यो। यसको राइट एन्सर हो अप्सन सी, अरुण नदी। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको लैङ्गिक अनुपात कति रहेको छ? 92.59, 95.52, 95.59 वा 93.59। यसको राइट एन्सर हो अप्सन सी, 95.59 रहेको छ हैन। यो क्वेसन त मैले तपाईँलाई सेटमा पनि राखेकै क्वेसन अन्तर्गत हो, योभन्दा पनि अझ यति हो भने कोशी प्रदेशको कति हो भनेर पनि मैले तपाईँलाई राखिदिएको थिएँ हैन। त्यो हुनाले धेरै क्वेसनहरू फसेको छ। तपाईँले सबै सेटहरू पानी बनाउनु भएको थियो भने तपाईँको मजाले पास हुनु, पोस्टिङ हुनको लागि आवश्यक पर्ने जति चाहिँ फसेको छ है त। त्यसै गरेर 9 हेर्छौँ, बढीदेखि कम जनघनत्व भएका कोशी प्रदेशका ठाउँहरूको सही क्रम छनौट गर्नुहोस् भनेको छ। नगरपालिकाहरूको कुरा गरेको छ यहाँ। अब यसरी हेर्दा इनरुवा, बिर्तामोड, दमक, सुन्दर, हरैचा भन्यो हैन, बिर्तामोड, दमक, सुन्दर हरैचा, इनरुवा, दमक, इनरुवा, बिर्तामोड, सुन्दर हरैचा, दमक, सुन्दर हरैचा, इनरुवा, बिर्तामोड भनेर दिएको छ। अब यसको राइट एन्सर के हो त भन्दा अप्सन बी बिर्तामोड, दमक, सुन्दर हरैचा र इनरुवा, अप्सन बी। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 10 मा रहेको छ एनपिएल 2081 को विजेता राष्ट्र कुन हो भनेको छ, टिम कुन हो भनेको छ हैन, नेपाल प्रिमियर लिग। यसको जनकपुर बोल्ट्स, सुदूरपश्चिम रोयल्स, कर्णाली याक्स वा काठमाडौँ गोर्खाज भन्यो। यसको राइट एन्सर कुन हो त? जनकपुर बोल्ट्स है त, अप्सन ए। सामान्यतया काँच बनाउन के को प्रयोग गरिन्छ? बालुवा, फलाम, सिसा, चुन भनेर दिएको छ। सिलिका त्यहाँ अप्सनमा नभएको हुनाले यसको राइट एन्सर अप्सन ए है त, बालुवा। यसमा जान्छौँ, नेपाल कुन वर्षमा विकसित मुलुकमा स्तरोन्नति हुने भएको छ भनेको छ। सन् 2027, 28, 26, 35 भन्यो। यसको राइट एन्सर अप्सन सी सन् 2026। सन् 2023 को यो 2 हुनुपर्ने है, सरी साथीहरू। सन् 2023 को दिगो विकास प्रतिवेदनमा नेपाल कतिौँ स्थानमा रहेको छ? 111औं स्थान, 100औं स्थान, 79औं स्थान वा 98औं स्थान भन्यो। यसको राइट एन्सर अप्सन सी 79औं स्थान है त। 14मा हेर्छौँ, म्याग्नाकार्टा पश्चात विकसित भएको अदालती मान्यता रिट कुन हो भनेको छ। बन्दी प्रत्यक्षीकरण हैन, उत्प्रसरण भन्यो, परमादेश, प्रतिषेध भन्यो। यसको राइट एन्सर बन्दी प्रत्यक्षीकरण है त, अप्सन ए। शैक्षिक वर्ष 2080 सम्म बढी चिन्ता रहेको प्रदेश कुन हो? बागमती प्रदेश, कर्णाली प्रदेश, कोशी प्रदेश, गण्डकी प्रदेश। Option C Koshi Pradesh. Own vision, own identity and own community यो कसको मोटो हो भनेर भनेको छ। संयुक्त राष्ट्र सङ्घ, सार्क, बिमस्टेक वा आसियन। यसको राइट एन्सर के हो त? अप्सन बी आसियन है त। ओके, नेक्स्टमा जान्छौँ 17मा, विक्रमसम्म 2080 सालको मदन पुरस्कार विजेता पुस्तक कुन हो? अग्नि, इजोरिया, ऐठान, मुकाम रणमैदान। यसको राइट एन्सर के हो त? अप्सन डी मुकाम रणमैदान। सामाजिक सञ्जाल एक्सका संस्थापक हुन्? ट्विटरको कुरा गरेको हो, अहिले एक्स नाम भएको छ। अब यो संस्थापक सोधेको हो भने चाहिँ फरक हुन्छ र यसका मालिक अहिले को हुन् भनेको हो भने पनि फरक हुन्छ है। तपाईँको चाहिँ संस्थापक को हुन् भनेर सोधेको भन्ने छ, त्यो हुनाले चाहिँ संस्थापक चाहिँ चारजना मिलेर चाहिँ यस स्थापना गरेका हुन् होइन। अब यसरी हेर्दा अब इलन मस्कले त अहिले किनेका हुन्, त्यो हुनाले यो कुरो हुने कुरो भएन। मार्क जुकरबर्ग पनि फेसबुकका हुन् होइन। यसको राइट एन्सर चाहिँ अप्सन बी हो है, Jack Dorsey, Noah Glass, Biz Stone, Evan William, option B. अब क्वेसन कसरी सोधेको थियो, संस्थापक हो भनेपछि अप्सन बी है त। यहाँमध्ये कुनै एउटा पनि राखेको हुनसक्छ। सार्क कृषि सूचना केन्द्र कहाँ रहेको छ? नेपाल, भारत, बङ्गलादेश वा पाकिस्तान भनेर भनेको छ। यो कहाँ हो त? अप्सन सी बङ्गलादेशमा। ओजोन तह केसँग सम्बन्धित छ? हरितगृह ग्यास, सौर्यमण्डल, आकाश, हरितगृह प्रभाव भन्यो। यसको राइट एन्सर के हो त? अप्सन ए है त। वायुमण्डलको सुरक्षा अप्सन थियो भने त्यो पनि हुन्छ, त्यो हुन्छ। अब यहाँ भएकोमा चाहिँ अप्सन ए। विक्रम सम्वत 2015 को चुनावमा बालिग मताधिकार प्राप्त गर्न न्यूनतम उमेर कति थियो? बागमतीमा 2080 81मा हो कि 80मा त्यस्तैमा चाहिँ सोधेको थियो हैन। भनेपछि अहिले पनि फेरि सेम क्वेसन सोधेको छ। धेरै क्वेसनहरू दोहोऱ्याएको हुन्छ, त्यही भएर अरू क्वेसनहरू हामीले तपाईँलाई राखिदिरहेको हुन्छौँ सेटमा। तपाईँ हाम्रो ग्रुप जोइन गर्नुभयो भने चाहिँ तपाईँले अहिलेसम्मका लोकसेवाले सोधेका प्रदेशका सबै क्वेसनहरू पाउनुहुन्छ हैन। त्यसको लागि चाहिँ कन्ट्याक्ट गर्नुहोला स्क्रिनमा देखिएको टेलिग्राम नम्बरमा है त। यसको राइट एन्सर 16 वर्ष, 18 वर्ष, 20 वर्ष वा 21 वर्ष भने यसको राइट एन्सर अप्सन डी 21 वर्ष रहेको छ है। यसमा जान्छौँ 22मा, क्षेत्रफलको आधारमा हेर्दा महादेशको ठुलोदेखि सानो क्रम कुन हो? अफ्रिका सबभन्दा ठुलो, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका। अप्सन डीमा रहेको छ। तल दिएका भनाइहरू मध्येबाट गलत भनाइ छनौट गर्नुहोस् भनेको छ। सबैभन्दा गहिरो महासागर प्रशान्त हो। क्षेत्रफलको आधारमा तेर्सो ठुलो महासागर आन्ध्र हो। अनि सुमेरु महासागरलाई वृत्त महासागर पनि भनिन्छ। गहिराइको आधारमा दोस्रो ठुलो महासागर हिन्द हो। भनेपछि हामीलाई नमिल्ने के भयो त? हाम्रो एन्सर डी होइन बी हो है त। ओके, अप्सन बी यसको राइट एन्सर।
यहाँका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। दोस्रो विश्वयुद्धमा 2 करोड भन्दा बढी सेना मारिए, ठिक छ। भर्सेलिसको सन्धिपछि दोस्रो विश्वयुद्ध भएको दुवै ठिक, अप्सन सी। दिएको मध्ये कुन अति सीमान्तकृत वर्ग अन्तर्गत पर्दछ भनेको छ। राजवंशी, दुनुवार, कुमाल, राउटे। पर्दछ भनेर पर्दैन भन्नुपर्ने होइन, पर्दछ भनेको भए यहाँ अर्कै हुन्थ्यो, अहिले यहाँ पर्दैन। यो क्वेसन हुन्छ, यो सोधेको क्वेसन चाहिँ अलिक फरक त्यो थियो, यो टाइपिङ मिस्टेक भएछ है। यहाँ पर्दछ भनेर त्यहाँ सोधेको थियो क्यारे, अनि यहाँ अप्सन फरक थियो। अहिलेको यो क्वेसनको राइट एन्सर चाहिँ अप्सन डी राउटे होइन, लोपोन्मुखमा पर्छ। तर यो चाहिँ एक्ज्याक्टली सोधेकै क्वेसन होइन, कुरो एउटै यो जान्नु भएको थियो भने त्यो पनि जान्ने कुरा भयो, त्यो नजानेको भए पनि बिग्रियो कुरो त्यही हो। किराँतकालमा राजालाई के भनिन्थ्यो? तुम्याङ, यो मन्त्रीलाई हो होइन, हाङ, अप्सन बी यसको राइट एन्सर। तलका मध्ये कुन नदीको नदी पहिलो स्तरमा पर्दैन? लिखु, सेती, मदी, मादी। सेती कर्णालीको सहायक भयो, लिखु पनि उता सप्तकोशीको, मादी मर्स्याङ्दीहरू यिनीहरू नारायणीका भयो भनेपछि अप्सन के भयो त राइट एन्सर सी। बौद्ध धर्मसँग सम्बन्धित रङको अर्थको सम्बन्धमा जोडा मिलाउन भनेको छ। निलो बुद्धको शरीर, पहेँलो बुद्धको धातु, सेतो बुद्धको दाँत, रातो बुद्धको रगत। 1 2 3 क ख ग घ, अप्सन ए। ग्रामी अवार्ड कुन क्षेत्रमा वितरण गरिन्छ? यो सङ्गीतमा भइहाल्यो। नेपालको लैङ्गिक अनुपात यो होइन 95.59 जना छ भने कोशी प्रदेशको कति रहेको छ भनेर यसरी यो क्वेसन पनि मैले तपाईँलाई राखिदिएकै क्वेसन हो, यो चाहिँ सोधेको क्वेसन होइन, मैले फेरि त्यही नै राखेको है त। यसमा अलिक क्वेसन एक दुईवटा क्वेसन जति भेटिएन, अरू चाहिँ ए है त। यसको राइट एन्सर अप्सन ए थियो। सूर्य पहाड र महाभारत पर्वतको 1200देखि 2100 मिटर सम्मको उचाइमा तलका मध्ये कुन हावापानी पाइन्छ भनेर भनेको छ होइन। यो सोधेको प्रश्न होइन, यो पनि मैले तपाईँलाई राखिदिएको है त, दुईवटा क्वेसन अपुग भएको कारणले। Option B. I walk dot dot week days at 5 o'clock every day होइन, म चाहिँ 5 बजे सधैँ हिँड्ने गर्थेँ भनेको छ। अब यो दिनलाई त भनेको छ, सो ओन लाग्छ है त। तलका मध्ये शुद्ध कुन हो भनेको छ, अप्सन बी यसको राइट एन्सर। सूर्यको पर्यायवाची शब्द कुन होइन भनेको छ, हिमकार। यो चाहिँ चन्द्रमा चिसो भन्ने कुरा आउँछ नि, हिम हिउँ के। त्यो हुनाले नेपालको दक्षिण एसियाको कुल क्षेत्रफलको कतिपय भूभाग ओगटेको छ भनेको छ। दक्षिण एसियाको चाहिँ 2.82, यो पनि मैले तपाईँलाई राखिदिएको है त। ओके, त्यसै गरेर यसमा हेर्छौँ समूहमा नमिल्ने सिंह, बिच्छी, माछा, काग। अब धेरै साथीहरूले माछा लगाउनु भएको थियो होइन, यो पानीमा बस्छ भनेर। यसको राइट एन्सर हो अप्सन बी बिच्छी है त। यसको ढाड नभएको, यो हड्डी नभएको अन्तर्गत पर्छ, अरूको सबैको हाड हुन्छ होइन। Option B. Complete the given series भनेर दिएको छ, सिरिज पुरा गर्नुहोस् भनेर दिएको छ होइन। अब यो यस्तो क्वेसन त मैले 100वटा जति राखेँ होला होइन तपाईँलाई, सेम यही क्वेसन पनि थियो होला। 2 डी भनेको 4 भयो, यो 2मा पर्छ एबिसिडीको 2मा, यो 4मा प्लेस भ्यालु भन्थेँ नि मैले, त्यही हो, यो 8। अब यहाँ चाहियो, यो कति हो त, यो 22 हो। कसरी बढ्यो भनेर हेर्नुहुन्छ भने यहाँबाट यहाँ जाँदा 2ले बढ्यो, यहाँ 4ले बढ्यो। अब कतिले बढ्ला त, 2 4 कि 8ले बढ्ला कि 6ले बढ्ला? 6को चेक गरेर हेऱ्यौँ भने यता पनि छ, चेक गर्न पाइयो होला त हो। यो 22मा परेको थियो होइन, योमा 6ले बढ्यो भने यान हुने भयो, 14 हुने भयो नि त, 8मा 6 जोडा 14 यान हुने भयो। अब यसबाट त्यसो भए कति 8ले बढ्नु पर्यो, 14मा 8 22 हुन्छ। त्यही भएर यहाँ के हुनु पर्दो रहेछ त भन्दा 14मा पर्ने जुन यान चाहिँ हुनु पर्दो रहेछ होइन। अब 12 15 21 30 जस्तै कुन हुन्छ भनेर भनेको छ। अब यहाँ कतिले बढेको छ, 3ले बढेको छ होइन, त्यहीको दोब्बर 6ले बढ्यो, तेब्बर फेरि 3को तेब्बर 9ले बढ्यो, यसरी गएको छ। अब यसरी नै कुन मिल्छ भन्दा यहाँ 7ले बढेको छ, यसको दोब्बर यहाँ 14ले बढ्यो, यसको तेब्बर 21ले बढेको छ। सो डी एउटै रेसियोमा जान्छ। अर्थात् तपाईँले यहाँ चाहिँ तपाईँको कतिलाई लिनुभयो भने भन्दा 3लाई बाहिर लिनुभयो भने कति बच्यो, 3 चौको होइन, 3 पन्जे, 3 पन्जे भयो होइन, 3 दशम, यसरी बढे चाहिँ यो पनि 7लाई बाहिर लिएर पनि तपाईँले गर्न सक्नुहुन्छ। 7 चौको 28, 7 पन्जे 35, 7 दशम होइन, 4 5 10, 4 5 10 एउटै हुन्छ। भन्न खोजेको कुरो त्यही हो है त। ओके, नेक्स्टमा जाउँ। 39मा in a certain code language टाइगरलाई यसरी लेखिन्छ भने लेमनलाई कसरी लेखिएला भनेको छ। अब टी यो पनि प्लेस भ्यालुबाटै आएको छ होइन। अब टी भनेको 20मा पर्छ, प्लस 1 गरेर 21 हुन्छ, त्यो 21मा परेको यु यहाँ लेखेको छ। फेरि अर्को आई भनेको 9मा पर्छ, प्लस 2 गरेर 11 निकाल्यो, त्यही 11मा के पर्छ त, के पर्छ नि होइन। कसरी गएको रहेछ भन्दा प्लस 1 गयो, प्लस 2, प्लस 3 गएको छ कि छैन त्यो पनि हेरौँ। जीबाट जे गएको छ यो 7मा पर्छ, यो 10मा पर्छ, 7मा कति जोडे 10 हुन्छ त, 3 जोडे। यसरी नै बढ्दै गएर रहेछ, प्लस 4 प्लस 5 बढेर गएको छ। 18मा 5 जोड्दा 23 भयो। ओके, अब यसरी जाने हो भने यसको एम हुने भयो, 2 जोड्दा जी हुने भयो, यो पी हुने भयो, योमा कति जोड्नु पर्यो हामीले, 4 जोड्दा एस हुने भयो, एनमा 5 जोड्दा पनि एस नै हुने भयो। भनेपछि MGPSS B. Next now, in a row of girls facing north, Rina is 10 to the left of Pallavi भनेर भनेको छ। यसो रेखो तानेरै गर्दा भइहाल्यो होइन यो होइन। Pallavi who is 21 from the writing, यतातिरबाट चाहिँ उनी हु भनेर यो पल्लवीलाई भनेको छ होइन। 21 स्थानमा उनी पल्लवी रहेकी छिन् भनेको छ होइन। इङ्ग्लिसले तपाईँलाई झुक्कायो होला हल्का यहाँ होइन। यति स्थानमा छिन् भनेर भनेको छ। Rina is 10 to the left of Pallavi, यो पल्लवीको लेफ्टतिर चाहिँ उनी यहाँ 10औं स्थानमा छिन्, यहाँबाट यता है। यसको मतलब यहाँ बिचमा कतिजना भयो, 9जना अरू भयो, उनी सहित उनी 10औं स्थानमा भइन् छन् भनेर भनेको छ। If Malini who is 70 from the left in, अब यतातिरबाट चाहिँ 17औं स्थानमा पर्ने चाहिँ left in is fourth to the right of Rina, रिनाको राइटतिर चाहिँ कतिौँ स्थानमा छिन्। हाम्रो रिना चाहिँ यहाँ आएकी थिइन् होइन, रिना भनेपछि यिनीभन्दा त अगाडि नै गएर छिन्, 4 स्टेप गएर छिन् भनेपछि यिनी यहाँबाट यता मुख, यहाँ टोटल कतिजना बिच आउनु भनेकामा हामीले 9जना हुन्, 9जना हुन् भनेपछि यहाँ 3जना त अरू रहेछन्। भनेपछि अब हामीले अब कसरी मिलाउँछौँ त, यता चाहिँ 21जना तपाईँको भइहाले होइन, यिनी यताबाट 17औं स्थानमा छिन् भनेको छ, यहाँ 17 पनि भए, 17 21 पनि भए अरू। अब तपाईँको यहाँ बिचमा कतिजना रहेका छन् भनेर हामीले कतिौँ फोरौँ स्थानमा रहेकी छिन् भनेपछि एकजना त यिनी आफै पनि जोडिएन, 7 हुने भए। यति यहाँ बिचमा 7जना भए पछाडि कति भयो टोटल, यही जोड्नु पर्यो होइन। यो 8 भयो, यो 3 भयो, 38 39 40 41 42 43, यो 6जना हुने भयो नि त यहाँ है। सरी यहाँ झुकिनु भयो होला है, यसलाई एकचोटि फेरि गरिदिएँ है त मैले, अलि यहाँ जिगज्याग भयो। जस्तो यस्तो लाइनमा भनेको छ, पल्लवी यता पछाडिबाट कतिौँ स्थानमा छिन्, 221औँ स्थानमा पल्लवी छिन्, उनीतिर राइटतर्फ 10औँ स्थानमा चाहिँ को छन् त रिना रहेकी छिन्, रिना रहेकी छिन् भनेर भनेको छ। अनि मलिनी चाहिँ होइन, मालिनी चाहिँ 17औँ स्थान लेफ्ट इनबाट चाहिँ 17औँ स्थानमा रहेकी छिन्, यताबाट हेर्दा चाहिँ उनी 17औँ स्थानमा रहेकी छिन् र उनी चाहिँ यो रिनाको चाहिँ कतिौँ चारौँ स्थानमा 1 2 3 4 चारौँ स्थानमा चाहिँ उनी आफू रहेकी छिन् भनेर भनेको छ होइन। यो चाहिँ मालिनी भयो। अब यहाँ टोटल कतिजना छन् भनेर चाहिँ हामीलाई सोधेको छ। यिनीहरू यताबाट 21जना त भइहाले, यताबाट 17जना यिनी 17औँ स्थानमा छिन् भनेपछि यहाँ 17जना पनि भयो। अब यहाँ टोटल हाम्रो कतिजना हुन् त, 10, यताबाट यहाँदेखि यहाँसम्म 10जना हुन्, 10औँ स्थानमा भनेपछि यहाँ 9जना भए होइन। त्यसपछि हाम्रो यो 3जना यिनीहरूलाई घटाउँदा यहाँ 6 भयो, टोटल चाहिँ हाम्रो कति भयो त 43जना भयो है त। ओके, नेक्स्टमा जाउँ। अ मेन एकजना मानिस चाहिँ कति हिँड्छ त, 8 meter from his house भनेर भनेको छ। केही कहाँबाट हिँड्छ भनेर यो क्वेसन के सोधेको छ त हामीलाई हैन? यस्तो क्वेसन मैले धेरै गराएको थिएँ तपाईँको सेटहरूमा। कुन चाहिँ सुरुमा कुन दिशातिर यसो in which direction he started walking toward east, लास्टमा चाहिँ इस्टतिर छ, सुरुमा कुन दिशातिर हिँड्न थालेको हो भनेर भनेको छ। अब केही भनेको छैन भने यसलाई तपाईँले नर्थतिर गएको बनाएर स्टार्ट गर्दा पनि हुन्छ, अप्सनबाट गर्दा पनि हुन्छ हैन। अब यदि अप्सनबाट चेक गर्नुभयो भने ऊ साउथ इस्टबाट हिँड्न सुरु गरेको भनेर साउथ इस्ट भनेको यो दिशातिर ऊ हिँड्न सुरु गरेको छ भनेर तपाईँले गर्दा पनि हुन्छ है त। है साउथ इस्टबाट ऊ हिँड्न सुरु गर्यो हैन, 8 मिटर हिँड्यो यहाँबाट सुरुबाट। He take left turn भनेको छ, लेफ्ट लिइसकेपछि ऊ यतातिर गयो, 6 गयो हैन। त्यसपछि अनि 45 डिग्री चाहिँ एन्टी क्लकवाइज घुम्छ भनेको छ, क्लकवाइज नघुमेर ऊ एन्टी क्लकवाइजतिर घुम्छ हो हैन। एन्टी क्लकवाइज 9 मिटर चाहिँ त्यो हिँड्छ भनेर भनेको छ है, 9 मिटर चाहिँ त्यो हिँड्छ। Finally takes a right and 5 meter भन्यो। अब यो यसबाट चाहिँ माथिबाट राइट कता आउने भयो त यता आउने भयो र ऊ चाहिँ 5 मिटर हिँड्छ र ऊ कता गयो त अहिले इस्टतिर नै हिँडेको छ भनेको अनुसार मिल्छ। यसरी अप्सन ए गर्दा पनि हुन्छ। तपाईँले सुरुमा यहाँबाट यो 8 हिँड्यो, त्यसपछि के भनेको छ लेफ्ट लिन्छ भनेपछि यतामुख 6 हिँड्यो, त्यसपछि 45 डिग्री के भन्यो एन्टी क्लकवाइज भनेको छ भनेपछि थोरै यतातिर आउने भयो, त्यसपछि लेफ्ट गएको छ भनेपछि यसको लेफ्ट चाहिँ माथितिरै हुने भयो। यसरी जाँदा सुरुको त यसको यताबाट हेर्नु पर्यो लास्टबाट होइन, सुरु लास्ट पोइन्टबाट हेर्ने हो भने यसरी पनि हुन्छ, यता जसरी पनि यो यहाँबाट साउथतिर हिँडेर घुम्दै घुम्दै आएको भन्ने बुझिन्छ है त, कुरो एउटै हो। In a pair of fraction P is twice the fraction Q भनेको छ। अब Q बराबर P बराबर के हुने भयो त, यसलाई बराबर लेख्दा 2Q हुने भयो हैन। प्रोडक्ट अफ टु फ्र्याक्सन भनेको छ, P र Q बराबर चाहिँ कति हुन्छ भनेको छ 2/25 हुन्छ भनेको छ। अब P को ठाउँमा कति हुने भयो 2Q हुने भयो इन्टु Q बराबर 2/25 हुने भयो। यो र यो यसै पनि काट्न मिलिहाल्यो हैन, काट्न मिल्ने भयो, यहाँ एक मात्रै हुने भयो। यसरी गर्दा अनि Q square बराबर कति भयो 1/25 भयो। यसलाई पनि स्क्वायर गरेर स्क्वायर स्क्वायर काट्न पाइयो, Q बराबर 1/5 हुने भयो है त। ओके, यो सजिलो थियो, यो त मिलाउनु भयो होला है। ओके, नेक्स्ट 43 छ। अब यसलाई चाहिँ इन्टरचेन्ज गरेर यी साइनलाई इन्टरचेन्ज गरेर चाहिँ यो समीकरण मिलाउनु पर्नेछ। अब यहाँ के भनेको छ, प्लस र इन्टुलाई गुणन गर्ने, भागालाई पहिले सुरुमा हामीले भागलाई हेर्छौँ। अब यो चेन्ज नगर्ने भनेको छ, भागलाई के चेन्ज गर्नु भन्नु त पहिलोले भनेन, भनेपछि 4लाई 5ले भाग गर्दा पोइन्टमा आउँछ, भनेपछि यो मिल्ने देखियो त देखिएन। नेक्स्टमा जान्छौँ, माइनस र भागा चेन्ज गर्ने भनेको छ, माइनसमा भागा, भागमा माइनस राख्ने हो भने पछाडि यो भागालाई त यहाँ ल्याएर राख्नु पर्यो, राख्दा त 5लाई 18ले भाग गर्दा यो पनि पोइन्टमा आयो, यो पनि मिल्ने देखिएन। त्यसै भाग र गुणान भनेको छ, भाग र गुणान चेन्ज गर्ने भनेको छ। अब यो चाहिँ यो पनि मिलेन, यो मिलेन भनेपछि यो पनि मिलेन नि त, भागालाई त चलाउनै पर्यो जसरी पनि। अब यहाँ के भनिदियो त यसले भन्दा यो सी चाहिँ मिल्ने देखियो। के भन्यो भन्दा डिभाइडलाई मल्टिप्लाई, मल्टिप्लाईलाई डिभाइड भनेको छ, यसलाई गुणान गर्ने र यसलाई भाग गर्ने, यही त बनायो होइन। अब के गर्नु पर्यो, 14 भयो, पहिला गुणान छ भने गुणानलाई गर्नु पर्यो, 20 हुने भयो, माइनसको माइनस हुने भयो, भाग गर्दा 9 हुने भयो, बराबर 25 हुने भयो नि हैन। अनि 14 प्लस कति हुने भयो त, यो घटाउँदा 11 हुने भयो, 25 आउँछ यसरी है त। अप्सन सी चाहिँ हाम्रो राइट एन्सर थियो है त। ओके, त्यसपछि X and Y can together finish work in 45 degree. X र वाइले 45 दिनमा एक काम सक्छन्, एक दिनमा 1/45 काम गर्छन् भनेपछि कति दिन सँगै गरे? 18 दिन गरे भनेको छ, इन्टु 18 हुने भयो हैन। 9 दुना 9 पन्जी 2/5 त गरे 1बाट, अब बच्यो कति त भन्दा तपाईँको 3/5 बच्यो। अब 3/5 काम चाहिँ कति दिनमा सक्छ भनेको छ वाइले, एक्सले, भनेपछि एक्सकोले एक्लै होल काम कति दिनमा सक्छ भनेको छ। अब के भन्यो त भन्दा 39 डेजमा चाहिँ यति काम गर्छ, हामीलाई त एक दिनमा चाहिएको होइन, त्यो हुनाले हाम्रो बचेको काम चाहिँ कति हो त भन्दा 3/5 काम चाहिँ उसले 39 दिनमा गर्छ। टोटल काम भनेको एक काम गर्नको लागि यो के हुने भयो त, तल लगेर गर्दा पनि हुन्छ, सिधै यसलाई घुमाएर तलको माथि गराएर गुणा गर्दा पनि भयो हैन। 13 हुने भयो, 13 पन्जे 65, अप्सन बी। अब यहाँ चाहिँ कुन हुन्छ भनेर सोधेको छ हैन। यसमा तपाईँले हेर्नुभयो भने यो र यो गुणान गर्नुभयो भने 42 आउँछ, 7 र 6 हैन। 12 र कति गुणान गर्दा 84 हुन्छ भनेको छ, 3 र 8, यो 8 र यो 3 गुणान गर्नुभयो भने यताको 24 आउँछ भनेपछि 12 सता 84 हैन। अब यहाँ चाहिँ के गरेको छ त भनेको छ, रिप्लेस the question mark भनेको छ। अब यो चाहिँ यो जुन छ यसलाई चेन्ज गरेर यसमा लगेको छ, यो चाहिँ जस्ताको तस्तै छोडेको छ। फेरि यो भयो। अब यसमा चाहिँ हाम्रो यो अघिल्लोलाई चाहिँ घुमाएर उता लगेको मात्रै छ, यो चाहिँ अब दोस्रो जस्ता हो तस्तै हुने भयो, यसलाई घुमाएर ठ्याक्कै फर्काएर यहाँ राख्यो हैन, यो बन्यो। अब हाम्रो यहाँ चाहिँ के जस्ता हो तस्तै हुने भयो त, यो दोस्रो चाहिँ जस्ता हो तस्तै पहिलोलाई घुमाएर यहाँ पुऱ्यायो। अब के हुने भयो त तपाईँको, अब यो दोस्रो यो चाहिँ जस्ताको तस्तै हुनु पर्यो, यो चाहिँ यता आएको हुनु पर्यो है, यस्तो आएको हुनु पर्यो, जुन कुनमा छ भनेर हेर्दा अप्सन डीमा छ। यो त झन् सजिलो थियो है त, पक्कै मिलाउनु भयो। Which figure is different भनेको छ। अब यसमा हेर्दा चाहिँ तपाईँको हैन 1 भाग 2 भाग 3 4 5 6 टक्क आधा आधा गराइरहेछ हैन, आधा आधा गराइरहेछ, तर यसमा चाहिँ यो एक्स्ट्रा गएको छ कि, त्यो हुनाले अप्सन सी चाहिँ डिफ्रेन्ट छ। Find the relationship and choose भनेको छ। यसमा हेर्नुभयो भने प्रत्येक चित्रमा एउटा चाहिँ षट्भुज छ, छवटा भुजा गरेको त्रिभुज चित्र छ, एउटा त्रिभुज छ, एउटा वृत्त छ। यस्तै तपाईँको यहाँ भएको चाहिँ अप्सन बीमा छ, एउटा त्रिभुज छ, एउटा छवटा भुजे यो छ, त्यसपछि वृत्त छ, अरू कुनैमा छैन। यसमा पञ्चभुज छ, पञ्चभुज छ हैन, यसमा दुईवटा त्रिभुज छ। सो हाम्रो के भयो राइट एन्सर अप्सन बी भयो। Which part is missing भनेको छ। अब यसमा चाहिँ यही जुन चित्र छ त्यसलाई कम्प्लिट गरिदिने त हो नि हैन। अब यो यहाँ हल्का मिलेन है, यो चाहिँ यहाँबाट यहाँ जोडिने भयो, यहाँबाट कट्ने भयो, यस्तो त काटिनु पर्यो हैन। यतिले मात्रै त एन्सर दिँदैन हो। त्यसपछि अब हाम्रो अरू पनि हेर्नु पर्यो हैन, यति चाहिँ भएकै हुनु पर्यो, जुन योमा छैन, योमा छैन है त। त्यसपछि यो चुच्चो भाग काटेछ, यता पनि काटेछ, यता पनि काटेछ भनेपछि तपाईँको यो तलको भाग पनि काटिएको हुनु पर्यो, जुन एमा पनि छ त छैन। त्यति भइसकेपछि हाम्रो यो भाग यहाँबाट यहाँसम्म पनि आउने भयो, यहाँसम्म पनि आयो हैन। अरू कुन चाहिँ छ भनेर चाहिँ हेर्नु पर्यो है त। अलि बुझ्ने जस्तो अलि कम रहेछ। त्यस पछाडि यति त हाम्रो भइसक्यो। अब हामीले यो चित्र जस्तै गराउनु त छ नि हैन, अरू त के छ र यसमा। यो जुन यसलाई चाहिँ हामीले यहाँ यता काट्नु छ, यसलाई यता काट्नु छ, भनेपछि यो यता झरेको हुनु पर्यो, जुन यसमा त यताबाट आएको छ, यसमा चाहिँ यहाँ माथिबाट तल आएको छ, जुन डीमा रहेको छ है त। समूहमा नमिल्ने चित्र एउटा चाहिँ एक्स्ट्रा आएको है, त्यहाँ भेटेन, त्यो हुनाले 50वटा पुऱ्याउनलाई यो राखिएको। अब यहाँ नमिल्ने छनौट गर्न भनेको छ, अरू सबैमा एउटा भित्र, अरू सबै बाहिर छ हैन, यसमा चाहिँ सबै बाहिर छ। So D is different. Okay साथीहरू, इक्जाममा सहभागी हुन व्हाट्सएप गर्नुहोला। See you again with next video. Bye.